हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the future नेपालमा। आज म तपाईँहरूलाई यहाँ ग्रामीण भेगको दृश्य देखाउन गइरहेको छु। लामो समयपछि म भ्लग बनाउँदैछु। मेरो भ्लग कस्तो लाग्छ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आजको भ्लगमा मैले खेतीपाती गर्दाखेरि गाउँको अवस्था र गाउँको अवस्था कस्तो छ त भनेर देखाउने वाला छु। हेर्न सक्नुहुन्छ गाउँको अवस्था हावाले गर्दाखेरि अत्यन्तै कष्टकर गम्भीर रहेको छ। अत्यन्तै दुःख व्यक्त गर्न लायकको छ। गाउँ अत्यन्तै गाउँको अवस्था अत्यन्तै नराम्रो रहेको छ। सबै ढलेर फल्ने बेलामा यस्तो भएको छ गाउँ क्षेत्रमा। अहिले गहुँ चाहिँ बिउ पनि नउठ्ला जस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। यस्तै गरी किसानहरू, ग्रामीण भेगमा रहेका किसानहरू मर्ममा परिरहेको देख्न सकिन्छ। अवस्था अत्यन्तै खत्तम रहेको छ, हेरिरहनु भएको होला भन्न चाहन्छु। अनि म चाहिँ यहाँ केराउ जम्मा पार्न आएको छु। केराउ पनि फलेको छैन क्या हो, केराउ पनि फले छैन जस्तो छ त हौ। हेरौँ है त गाउँमा अवस्था कस्तो छ देखिरहनु भएको छ। गाउँ चाहिँ अत्यन्तै ढलेर तेर्सिएको अवस्था छ। अहिले गहुँ पनि फल्ला जस्तो छैन। खेतीपाती गरेर के गर्ने साथीहरू, बिउ पनि नउठ्ला जस्तो छ है। अहिले चाहिँ हेर्न सक्नुहुन्छ केराउ पनि छैन त्यति। यसरी उठाउनु पर्ने छ। यहाँ राख्दैछु मैले होइन साथीहरू। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सपोर्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। नयाँ आउने साथीहरूले च्यानललाई सपोर्ट पनि गरिदिनु होला। आज म तरकारी बनाउन लागिरहेको छु, त्यसको लागि केराउहरू जम्मा पार्दैछु है त। केराउहरू जम्मा पारिरहेको छु। यसरी गोर्नु पर्ने अवस्था छ। यस्तो गरेर अनि यसलाई पनि गोर्नु पर्ने अवस्था छ है त। केराउ पनि अत्यन्तै गहुँ पनि बचाउनु पर्ने छ नि त, बचाएर गोर्नु पर्ने छ। त्यसैले गहुँ पनि बचाउने, तरकारीको लागि केराउ पनि गोर्ने काम सुरु भइरहेको छ। भिडियो कस्तो लाग्छ हेरेर साथ दिनु है त। केराउ चाहिँ म जम्मा पार्दैछु तरकारीको लागि। गाउँघरमा तरकारी नै यस्तै छ साथीहरू। गाउँघरमा पनि बसेको भन्ने मात्र हो, दुःखै दुःख छ तरकारीको। हेर्न सक्नुहुनेछ गाउँमा पनि तरकारीको अवस्था कठिन छ है। गाउँमा बस्यो भने के गर्ने, सबै किनेर खानुपर्ने अवस्था छ। तर केराउ चाहिँ रोपाउन कस्तो यार, केराउ पनि गोर्न पर्ने हुन्छ त यार होइन। बिचमा चाहिँ धेरै बिचमा चाहिँ नजाउँ है, सबै ढलेको छ पुरै, कुर्सीहरू छन्, गाउँ बर्बाद हुन्छ, गाउँ चाहिँ बर्बाद हुन्छ नि साथीहरू। अनि केराउ जम्मा पारौँ यस्तै गरी।
तरकारी जम्मा पारौँ है, तरकारी जम्मा गाउँघरको भेजिटेबलहरू यस्तै छ है। यस्तो यति जम्मा पारिसकेँ मैले, यति जम्मा पारिसकेको छु। जम्मा पारेर लिएर जानुपर्छ भनेको थिएँ मैले। हेरौँ कस्तो छ है। अटेरिकी अवस्था एकदमै नाजुक छ। यस्तो छ गाउँ, हेर्नुहोस् त, पुरै ढलेर बर्बाद परेको छ साथीहरू। गाउँ चाहिँ हावाले बर्बाद पार्छ। खेती पनि कस्तो खेती गर्ने, सबै बर्बाद पारेको छ ढलेर। हावा पनि पुरै ढालिरहेको छ है, हेर्न सक्नुहुन्छ। यति नै लगाउँ है अहिले चाहिँ भनेर भन्न चाहन्छु। अहिले यति नै लगाउनुपर्छ सही छाँट। अहिले फेरि पुगेन भने लिनु आउनु पर्ने छ। आलु पनि छैन यसो मिसाएर खाने, के मिसाएर खाने यार। ल यतिखेर है, यस्तो छ केराको अवस्था। यतिखेर चाहिँ मैले जम्मा पारेको छु। ल जाउँ है त साथीहरू, जाउँ है त। ए केराउको अवस्था, केराउ यस्तो छ, पाता यस्तो छ अवस्था, पाता यस्तो छ। ए मौसम यस्तो छ। मौसम चाहिँ हिजो पानी परेको थियो, उठ्दै गर्छ अनि हावाले पुरै ढाल्दै गर्छ। अवस्था एकदम खतम छ है साथीहरू, हेर्नुपर्छ। अब चाहिँ यस्तो रहेको छ, हरियाली छ जताततै, तर पनि हरियाली सँगसँगै यस्तो मौसम पनि बिग्रिने अवस्था छ है। आज चाहिँ पानी आएन तल। अब चाहिँ योलाई बनाउनु पर्छ है त। भिडियो अलि लामो हुनसक्छ, हेरौँ है त। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the future नेपालमा। आज म तपाईँहरूलाई यहाँ ग्रामीण भेगको दृश्य देखाउन गइरहेको छु। लामो समयपछि म भ्लग बनाउँदैछु। मेरो भ्लग कस्तो लाग्छ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आजको भ्लगमा मैले खेतीपाती गर्दाखेरि गाउँको अवस्था र गाउँको अवस्था कस्तो छ त भनेर देखाउने वाला छु। हेर्न सक्नुहुन्छ गाउँको अवस्था हावाले गर्दाखेरि अत्यन्तै कष्टकर गम्भीर रहेको छ। अत्यन्तै दुःख व्यक्त गर्न लायकको छ। गाउँ अत्यन्तै गाउँको अवस्था अत्यन्तै नराम्रो रहेको छ। सबै ढलेर फल्ने बेलामा यस्तो भएको छ गाउँ क्षेत्रमा। अहिले गाउँ चाहिँ बिउ पनि नउठ्ला जस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। यस्तै गरी किसानहरू, ग्रामीण भेगमा रहेका किसानहरू मर्ममा परिरहेको देख्न सकिन्छ। अवस्था अत्यन्तै खत्तम रहेको छ, हेरिरहनु भएको होला भन्न चाहन्छु। अनि म चाहिँ यहाँ केराउ जम्मा पार्न आएको छु। केराउ पनि फलेको छैन क्या हो, केराउ पनि फले छैन जस्तो छ त हौ। हेरौँ है त गाउँमा अवस्था कस्तो छ, देखिरहनु भएको छ। गाउँ चाहिँ अत्यन्तै ढलेर तेर्सिएको अवस्था छ। अहिले गाउँ पनि फल्ला जस्तो छैन। खेतीपाती गरेर के गर्ने साथीहरू, बिउ पनि नउठ्ला जस्तो छ है। अहिले चाहिँ हेर्न सक्नुहुन्छ केराउ पनि छैन त्यति। यसरी उठाउनु पर्ने छ। यहाँ राख्दैछु मैले होइन साथीहरू। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सपोर्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। नयाँ आउने साथीहरूले च्यानललाई सपोर्ट पनि गरिदिनु होला। आज म तरकारी बनाउन लागिरहेको छु, त्यसको लागि केराउहरू जम्मा पार्दैछु है त। केराउहरू जम्मा पारिरहेको छु। यसरी गोर्नु पर्ने अवस्था छ, यस्तो गरेर। अनि यसलाई पनि गोर्नु पर्ने अवस्था छ है त। केराउ पनि अत्यन्तै गहुँ पनि बचाउनु पर्ने छ नि त, बचाएर गोर्नु पर्ने छ। त्यसैले गहुँ पनि बचाउने, तरकारीको लागि केराउ पनि गोर्ने काम सुरु भइरहेको छ। भिडियो कस्तो लाग्छ हेरेर साथ दिनु होला है त। केराउ चाहिँ म जम्मा पार्दैछु तरकारीको लागि। गाउँघरमा तरकारी नै यस्तै छ साथीहरू, गाउँघरमा पनि बसेको भन्ने मात्र हो, दुःखै दुःख छ तरकारीको। हेर्न सक्नुहुनेछ गाउँमा पनि तरकारीको अवस्था कठिन छ है। गाउँमा बस्यो भने के गर्ने, सबै किनेर खानुपर्ने अवस्था छ। तर केराउ चाहिँ रोपाउन कस्तो यार, केराउ पनि गोर्न पर्ने हुन्छ त यार, होइन? बिचमा चाहिँ धेरै बिचमा चाहिँ नजाउँ है, सबै ढलेको छ पुरै, कुचिएर झन् गहुँ बर्बाद हुन्छ, गहुँ चाहिँ बर्बाद हुन्छ नि साथीहरू। अनि केराउ जम्मा पारौँ यस्तै गरी, तरकारी जम्मा पारौँ है, तरकारी जम्मा गाउँघरको भेजिटेबलहरू यस्तै छ है। यस्तै यति जम्मा पारिसकेँ मैले, यति जम्मा पारिसकेको छु। जम्मा पारेर लिएर जानुपर्छ भनेको थिएँ मैले। हेरौँ कस्तो छ है। अटेरिकी अवस्था एकदमै नाजुक छ। यस्तो छ गाउँ, हेर्नुहोस् त, पुरै ढलेर बर्बाद परेको छ साथीहरू। गाउँ चाहिँ हावाले बर्बाद पार्छ। खेती पनि कस्तो खेती गर्ने, सबै बर्बाद पारेको छ ढलेर। हावा पनि पुरै ढालिरहेको छ है, हेर्न सक्नुहुन्छ। यति नै लगाउँ है अहिले चाहिँ भनेर भन्न चाहन्छु। अहिले यति नै लगाउनुपर्छ सही छाँट। अहिले फेरि पुगेन भने लिनु आउनु पर्ने छ। आलु पनि छैन, यसो मिसाएर खाने के मिसाएर खाने यार। ल यतिखेर है, यस्तो छ केराको अवस्था। यतिखेर चाहिँ मैले जम्मा पारेको छु। ल जाउँ है त साथीहरू, जाउँ है त। ए केराउको अवस्था, केराउ यस्तो छ पाता, यस्तो छ अवस्था, पाता यस्तो छ। ए मौसम यस्तो छ। मौसम चाहिँ हिजो पानी परेको थियो, उठ्दै गर्छ अनि हावाले पुरै ढाल्दै गर्छ। अवस्था एकदम खतम छ है साथीहरू, हेर्नुपर्छ। अब चाहिँ यस्तो रहेको छ, हरियाली छ जताततै, तर पनि हरियाली सँगसँगै यस्तो मौसम पनि बिग्रिने अवस्था छ है। आज चाहिँ पानी आएन तल। अब चाहिँ योलाई बनाउनु पर्छ है त। भिडियो अलि लामो हुनसक्छ, हेरौँ है त। तरकारी बनाउँदैछौँ है त। यति बनाइसकेको छु। अब लगातार म भिडियो बनाउँदैछु, बनाइसकेर त भिडियो बनाउँछु है त। एकछिन पर्खिनु होला है त। हामीहरूले यति चाहिँ तरकारी बनाइसक्यौँ। अब चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ होइन। हेर्न सक्नुहुन्छ हामी यो तरकारी बनाइसकेका छौँ। अब चाहिँ भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ।